अहिले त्यो घर भत्काएर अहिले धारा निकाल्दाखेरि कति राम्रो भयो भन्नु न।
मिचेर थिचेर सबै खाइराखेको रहेछ नि त। यही पनि अब त्यो टहरो बनाएर भाँडा खाइरहेको थियो। अब अहिले चाहिँ यो बालेन शाह आएको हुनाले यो चाहिँ अब हाम्रो धारोमा पानी खान पाइने भयो नि त।
लुकाएर राखेको चिज बाहिर निकालिदियो, त्यो जतिको चाहिँ नि देशलाई सुन्दरमय चिज कुनै पनि होइन। बालेन शाह एक नम्बरको नगर प्रमुख छ।
नसकेको चिज बालेनजीले आएर मात्र गर्न सक्नुभयो, यो चाहिँ म ठोक्का भन्छु।
पुरानो कुरो मेटियो भने त सबै कुरो सकिन्छ। हेर्नुहोस्,
जरुवा पानी आउने यो भैरव हिटी 40 वर्ष अघि थुनिएको थियो, पुरिएको थियो। यहाँ माथि भवन बन्यो, पक्की भवन बन्यो। त्यही पक्की भवनलाई यति बेला काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आएका बालेन शाहले भत्काए र भैरव हिटीलाई फेरि नयाँ जीवन दिए, पुनर्जीवन दिए। यति बेला यहाँका स्थानीय बासिन्दाहरू अब काकाकुल चाबेलमा यहाँको पानीको अभाव मेटिने भनेर मक्क परेको, दङ्ग परेको दृश्य देखाइरहेका छौँ।
हामी पनि त लिन आउँछौँ गाग्री बोकेर होइन। पहिलाको जरुवा पानी खानु पाउँदा कति सस्तो हुन्छ होइन।
गाग्री लिएर पनि आउनै पर्दैन, पाइपै घरमा पुऱ्याउनु मिल्छ। केपी ओलीले घरमा पाइप पाइप पुऱ्याउँछ होइन, यहाँ बालेनजीले घरमा पाइप पाइप पुऱ्याउँछ भने नि ऊ त्यो गणेश धाराबाट पनि त्यहाँको गङ्गाहिटीबाट मजाले पानी आइरहेछ, यताबाट मजाले घरमा पाइप पाइप लानु मिल्छ।
40 वर्षसम्म खाली बस्यो त्यो, अहिले कसैले खोजी गरेन, घर बन्दा नि खोजी गरेन, जमिन बेच्नेले नि खोजी गरेन।
पुराना कुराहरूलाई हामी संरक्षण गरौँ भन्ने कुरो त त्यो त एकदम सही हो त हो, त्यहाँभन्दा कता जाने अब?
पानी कहीँ छैन, सबै धाराहरू मासेर।
यहाँको पानी निकालेर हामी खान पाउँछौँ है, यो चाहिँ मूलको पानी।
यताबाट पनि घर बन्दै गयो, उताबाट पनि घर बन्दै आएपछि त धार बिचमा पर्यो। अनि त्यसलाई हुँदा हुँदा अब यतापट्टिकोले पनि च्याप्यो, उताले च्यापेपछि त अनि खुम्चिएर गएर थुन्नी गयो नि।
खुम्चिँदै गयो,
हिटी तल घर माथि भयो।
माथि
धारा पानी पावा भन्ने कुरो सार्वजनिक ठाउँमा हुन्छ। अनि त्यो जस्तै पक्की घर भए पनि त्यो सार्वजनिक ठाउँमा बनाएको भए त भत्काउनै परिगयो नि।
बालेनको जुन रफ्तार हेऱ्यौँ नि त्यतिखेर, तर हामीलाई त हिजोसम्म त बालेनको हो भन्ने पनि थाहा थिएन, तर उसले गरेको कामलाई त हामीले प्रोत्साहन त दिनुपर्छ।
दर्शकवृन्द, यो काकाकुल चाबहिलको दृश्य हो। यति बेला यहाँ काठमाडौँ महानगरपालिकाको जम्बो टोली कुटो र कोदालो बोक्दै, साबेल बोक्दै खनिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हो दर्शकवृन्द, उहाँहरू 40 वर्षदेखि थुनिएर बसेको, निस्सासिएर बसेको भैरव हिटीलाई खोतल्दै हुनुहुन्छ।
पानी जस्तो ओरिजिनल पानी खानलाई खोलेर निकालेर चाहिँ नि उहाँले गर्न लागेको कुरोलाई चाहिँ म राम्रो नै चाहिँ नि लाई समर्थन गर्छु।
हामीलाई थाहै थिएन यहाँनिर धारा थियो भनेर, अहिले आएर थाहा भयो। हेर्नु न,
टोल सुधार समितिको भवन थियो दुई तलाको भन्ने कुरा आएको थियो, त्यस भत्काएर अहिले चाहिँ हामीले त्यो तल चाहिँ हामीले उत्खनन गरिरहेको छौँ।
महानगर भएको हुनाले बालेन भएको भएर मात्रै, नत्र अरूले सक्दैन थियो।
एउटा मान्छेले आएर देश परिवर्तन गर्छु र के अरे यो विकास गर्छु भन्दाखेरि कसैले उसलाई चाहिँ दबाब दिन चाहिँ पाउनु भएन।
पहिलाको मान्छेलाई यहीँ पनि घर बनाऊ भने बाटोमा पनि बनाउने खालका मान्छे पहिलाका।
हिँड्या गरे उभिएकै भरमा चाहिँ मैले गरे भन्न चाहिँ मिल्दैन। बालेनजी यहाँ नआएको भएर हामीले उहाँलाई भोट हालेर जिताएको एकदमै मलाई खुसी छ, खुसी छु। न राजतन्त्र चाहियो हामीले, न गणतन्त्र चाहियो। भोलि के अरे सरकारमा जाँदाखेरि पनि प्रत्यक्ष चुनाव भएर एउटा प्रधानमन्त्री जाने चाहिँ त्यस्तो हैसियत चाहिँ बालेनजीले ल्याउनु पर्यो।
यहाँनिर एउटा भवन बनाउनु भएको थियो पहिला चाहिँ होइन, अहिले यसरी निकाल्दाखेरि हामी नै छक्क परेका छौँ।
यो बच्चाले भोलि के गर्ने त? यो बच्चाले त यो कुरो बिर्सिन्छ। त्यसले गर्दा हाम्रो पुरानो कुरोहरू चाहिँ जोगाउँ क्या। जसरी बालेन शाहको त म जति बेला पनि जहाँ पनि म चाहिँ मेरो 150 खर्च गरेर नि त्यो ठाउँमा पुगेर म हात हल्लाउनेवाला छु।
अब यस्तो यस्तो पुरेर घर बनाउँछन्, सबै बाटो मिच्छन्, त्यही त हो नि।
यहाँ वडा जनप्रतिनिधिले गर्छु भनेको भए आजभन्दा 74 सालमा जितेको जनप्रतिनिधिहरूले पनि भत्काउन सक्नुहुन्थ्यो होइन, र अहिले आएको जनप्रतिनिधिहरूले पनि भत्काउन सक्नुहुन्थ्यो। तर बालेनजीको पहलले मात्र भत्किन सक्या हो। यहाँ कसैले पनि के भन्छ फुर्ती नदेखाए हुन्छ।
फुर्ती नदेखाए हुन्छ, अरूले।
वडाले पनि गर्न नसकेको काम चाहिँ उहाँले चाहिँ गरेर देखाइदिनु भएको छ होइन। नत्र यहाँ वडा अध्यक्षहरूले पनि यो 20-22 वर्ष अगाडिदेखि नै यहाँ धारा छ भन्दा पनि अब यहाँ संरक्षण पनि भएको थिएन। र अनि त्यसपछि तपाईँको अहिले जुन हाम्रो महानगर बालेन मेयर बालेनजीले गर्दाखेरि पनि यो सफल हुन सक्या हो।
मेरो भवानी खनाल। पुराना कुराहरू भनेको कस्तो भनेदेखि हाम्रो एउटा चाहिँ ऐतिहासिक कुराकानी, धेरै पुराना कुराकानी हो, यिनीहरूलाई जीवित राख्नु हाम्रो कर्तव्य हो।
भव उप्रेती मलाई थाहा भएको 42-43 सालसम्ममा चाहिँ नि पानी आएको थाहा छ।
ए, त्यस पछाडि चाहिँ
त्योभन्दा पछि चाहिँ नि घरहरू बन्दै गए,
बासिन्दा यहाँनिर
बाहिरको मान्छेहरू आएर बासिन्दाहरू बस्दै गए। त्यो बस्दै गएको हुनाले चाहिँ नि अब त्यो धाराको मेटिँदै गयो। अरू धाराको पानी आउन थाल्यो, त्यसको खोजी भएन।
हो,
नभएपछि मैले एक फिट मिचेँ, अर्कोले एक फिट मिच्यो, अनि धारालाई पुरिन कति बेर लाग्यो त?
पक्कै पनि। अब अहिले जसरी काठमाडौँ महानगरपालिका भनौँ, यसको नेतृत्व गर्ने बालेन शाह होस्, सुनिता डङ्गोल होस्, सम्पदा संरक्षणमा जुन हिसाबले अगाडि बढिराख्नु भएको छ नि बा, हजुरले नि यसो समाचारहरू हेर्नुभयो होला, नजिकबाट निहाल्नु भयो होला, कसरी हेर्नुहुन्छ यो कामलाई?
हो होइन हेर्छु। यो कामलाई उत्तमभन्दा उत्तम काम हो यो। जुन काम त्यो सबैलाई फाइदा हुने, जनताले सबैले खान पाउने हुनाले त्यो चाहिँ नि त्योभन्दा बाहिरको अरू कामै छैन नि।
मेरो राधा सुनुवार। अब यस्तो गरेर राख्नुलाई त राम्रो कुरा होइन नि त, पहिलादेखिको होइन, अब बाउ बाजेदेखिको पुरानो होइन, यस्तो के अरे धारा बत्ती सबै यसरी गुमदान गरेर राख्दाखेरि त अलिक नराम्रो, अहिले निस्किँदाखेरि धेरै राम्रो विकास गर्नुभएको छ।
हेर्नु त यति
बालेन शाह जस्तो मान्छे आएर धेरै बाटोलाई सुविधा भएको छ।
सम्झना श्रेष्ठ। यहाँ चाहिँ पहिला भैरवको धारा, उता गणेश धारा भयो, यो भैरव धारा भयो।
कुरो।
यो चाहिँ अब त्यतिखेर स्थानीय बासिन्दाहरूको पनि पहल नपुगेर तपाईँको यो अब व्यक्तिहरूले नै पुरेर भनौँ न, यसलाई पुरेर र यसमा चाहिँ पहिला अब टोल सुधार समिति थियो। अहिले जुन बालेनजी आउनुभयो, बालेनजी आएपछि चाहिँ हाम्रो यो स्वस्फूर्त जुन स्थानीय वडाले पनि गर्न नसकेको काम चाहिँ उहाँले चाहिँ गरेर देखाइदिनु भएको छ होइन। नत्र यहाँ वडा अध्यक्षहरूले पनि यो 20-22 वर्ष अगाडिदेखि नै यहाँ धारा छ भन्दा पनि अब यहाँ संरक्षण पनि भएको थिएन। र अनि त्यसपछि तपाईँको अहिले जुन हाम्रो महानगर बालेन मेयर बालेनजीले गर्दाखेरि पनि यो सफल हुन सक्या हो।
गोविन्द प्रसाद पराजुली। माथिल्लो चाहिँ भैरव ऊ गणेश नुहाउने धारो र यो तल्लो चाहिँ भैरव नुहाउने धारो, यो सार्वजनिक ठाउँमा हो, यो धारो छ नै।
ओहो,
अब यो धारो निकाल्न चाहिँ यो बालेन शाहले चाहिँ पहल गर्नुभएको चाहिँ एकदम बधाई छ।
काकाकुल काठमाडौँ, अझै चाबेल भनेको त सबैभन्दा पानीको समस्या भएको ठाउँ, काठमाडौँमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ चाबेल
पानी दुःख पाउने ठाउँ हो नि यो गङ्गाइटी, यो गङ्गाइटी हाइट हो, यो हाइटमा चाहिँ पानी कमै हुने ठाउँ हो कि फेरि।
हो।
त्यो भएर अब यो धारो खोल्यो भने त झन् एकदम सबै हाई हाई एकदम खुसी छ
धेरै पुरानो संरचनाहरू जुन यो मौलिकतासँग जोडिएको धाराहरू चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ धेरैको माग नै हुन्छ। धेरै पोजिटिभ हुनुहुन्छ, धेरैजनाले राम्रो मानिराख्नु भएको छ। हामीले अब योभन्दा अगाडि पनि कोटेश्वरमा खनेर पूर्ण रूपमा निष्कासन गरिसकेको अवस्थामा छोडेका छौँ।
हो।
यो चाहिँ मैले गर्दै गर्दा दोस्रो हो। यो पनि जस हामीले उत्खनन गरेर अब केही दिनमै देखाउँछौँ।
सबै।
बालेन शाहले पहिला भन्थे कि चुनाव जित्नुभन्दा अगाडि म चाहिँ यस्तो मान्छे सम्पदा बचाउमा चाहिँ यदि पक्की भवनहरू छ भने पनि त्यहाँ मुनि हिटी छ भने त्यो भवन भत्काएर भयो भने म हिटी निकाल्छु भन्थे कि।
हजुर होइन, त्यो अब जस्तै धारा पार्टी पावा भन्ने कुरो सार्वजनिक ठाउँमा हुन्छ, अनि त्यो जस्तै पक्की घर भए पनि त्यो सार्वजनिक ठाउँमा बनाएको भए त भत्काउनै परिगयो नि, होइन र? अब सार्वजनिक ठाउँमा नबनाउनु आफ्नो अरू भए सक्दैन, कोही सक्दैन थियो, अहिलेसम्म सकेको छैन, कसले सक्नु सक्दैन थियो।
अरू भए सक्थे, अहिले पार्टीका मेयर भएको भए के हुन्थ्यो बा
त्यहाँ त्यो अब जे भने अब महानगर भएको हुनाले बालेन भएको भएर मात्रै, नत्र अरूले सक्दैन थियो।
है?
हो, अरूले सक्दैन थियो। एकदम बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने खालको चाहिँ बालेन शाह नै हो कि
त्यत्रो अपेक्षा गर्न मिल्छ र अहिले नै
होइन। एकदम हामीले त त्यस्तोमा छौँ कि हामी चाहिँ।
है?
हो, यो गणतन्त्रवादी चाहिँ छाडातन्त्र हो, यो गणतन्त्र होइन छाडातन्त्र हो। जति गणतन्त्र जुन दिन आयो नि त्यो छाडातन्त्र भन्दा कुरो अब मिच्ने, पिट्ने, कुट्ने, लुट्ने सबै चाहिँ नि राजतन्त्र।
राजतन्त्र चाहिँ राजतन्त्र चाहिँ
अब त्यो पहिला त राम्रै हो, अब अहिले चाहिँ एउटा त्यो भाइ मारे भन्ने उसमा चाहिँ उनले भाइ मारे अब यो ठाउँमा बस्दै बस्दैन थियो होइन, दाजुभाइ चाहिँ बस्छ।
के तन्त्र आउनु पर्यो त ल भनिदिनुहोस् ठ्याक्क अन्तिममा।
अब हामीलाई चाहिँ नि।